के तपाईको ग्रहदशा बिग्रिरहेको छ? श्रीमान श्रीमती बीच झगडा भइरहेको छ, पढाइ पनि बिग्रिरहेको छ, धेरै पटक कुनै काम प्रयास गर्दाखेरि पनि सफल हुनुभएको छैन, विदेश जाने काम पनि अघि बढिरहेको छैन वा व्यापार व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ, एकपटक हामीलाई मेसेज गर्न नभुल्नुहोला। हरेक दिन हामी मेषदेखि मीनसम्मको राशिफल, दैनिकी पञ्चाङ्ग, शुभ समय र अशुभ समय, शुभ मुहूर्तको दैनिकी चर्चा गर्ने गर्छौँ। हजुरहरूले आफ्नो राशि कुन हो भन्ने थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नु र हामी हजुरहरूको राशि भनिदिनेछौँ। दैनिकी राशिफल सुन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला। ओम श्री गणेशाय नमः। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा। शुभ मंगलाचरण। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरले पञ्चाङ्ग मात्र सुन्नुभयो भने पनि हजुरहरूले गङ्गा स्नान गरेको जस्तो पुण्य फल प्राप्त गर्नुहुन्छ, त्यसर्थ ध्यान दिएर सुन्नुहोला। आज मिति विक्रम सम्वत 2081 साल असार महिनाको 11 गते, तदनुसार इस्वी सम्वत 2024 जुन 25 तारिक मंगलबार रहेको छ। आज मंगल चौथी व्रत साथै भूमि पूजा रहेको छ। कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज असार महिनाको कृष्ण पक्ष चतुर्थी तिथि रहेको छ भने श्रवण नक्षत्र, भवकरण, वैधित्री योग रहेको छ। बिहान सूर्योदय 5:09 छ भने साँझ सूर्यास्त 7:03 रहेको छ। अब कुरा गरौँ शुभ समय र अशुभ समयको बारेमा। आज असार महिनाको 11 गते विशेष काम गर्ने राम्रो समय बिहानको 7:55 देखि 8:14 सम्म रहेको छ। यो समयमा हजुरहरूले मंगल कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा गरेको कार्यहरू एकदम राम्रो हुनेछन्। हजुरहरू व्यापार बिजनेस गर्नुहुन्छ भने पनि यो समय अत्युत्तम रहेको छ। यो समयमा हजुरले नयाँ कामको थालनी पनि गर्न सक्नुहुन्छ। राहुकाल अर्थात् अशुभ समयको अब कुरा गरौँ। बिहानको 8:39 देखि बिहानको 10:23 सम्म रहेको छ। यो समयमा हजुरहरू मंगल कार्यहरू नगर्नुहोला। यो समयमा सवारी साधनहरू उपयोग गर्दाखेरि पनि एकदम सचेत भएर गर्नुहोला। चोटपटकहरू लाग्ने समय हो, एकदम सावधान रहनुहोला। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो बनाउन सकिन्छ त भन्ने अब हामी राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। स्वादिष्ट भोजनमा मन रमाउनेछ। दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले मान सम्मान दिलाउन सक्छ। भाग्यले सोचेभन्दा बढी नै फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आनन्दले पछ्याउनेछन्। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज तपाईले सोचेको काम सफलतापूर्ण सम्पन्न हुने देखिन्छ। साथै आनन्द लाभ पनि हुनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाको लागि उपयोग भइनेछ भने आफ्ना लागि परिस्थिति प्रतिकूल रहने देखिन्छ। प्रतिस्पर्धामा केही कमजोरी साबित भइएला। आफन्तबाट समेत टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज नसोचेको ठाउँबाट धनलाभ हुने देखिन्छ। साथै बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा पर्ने योग छ, सचेत रहनुहोला। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज धनलाभको सम्भावना छ। साथै टाढाको यात्राको पनि योग रहेको छ। दिन रमाइलै बित्नेछ। आज कृषिबाट भने सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज मसलाजन्य खानाबाट एकदमै सावधान रहनुहोला। रोग निम्त्याउने देखिन्छ। पारिवारिक भेटघाटको समय छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउला। ठुलै फाइदाको आश्वासन पनि पाइनेछ। विशेष योजनाहरू बन्नेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्नो कामको तारिफ गर्नेछन्। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। असंयम व्यवहारले सम्बन्ध बिग्रन सक्छ, सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्न सक्दा फाइदा हुनेछ। आज अनायासै धन खर्चनु पर्ने आवश्यकता पर्न सक्छ। आम्दानी बिगार्नेहरू सक्रिय रहनेछन्। सोचभन्दा कम फाइदा मिल्नेछ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठुलै प्रयत्न गर्दा सामान्य लाभ हुनेछ, तर आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ।
वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। काममा लगानी बढाउने समय छ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तित्वको सहयोग प्राप्त होला। सहयोगीहरूबाट अलि धोका पाइने सम्भावना छ, सचेत रहनुहोला। काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्याङ्कन नपाइने समय छ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिआएको कामको राम्रै मूल्याङ्कन हुनेछ। साझेदारीमा पनि फाइदा हुनेछ। उपहारका नाममा बिग्रेको वस्तु हात लागि होला। स्वादिष्ट भोजनको अवसर मिल्नेछ, तर पेटको खराबीले सताउन सक्छ। प्राप्त न्यूनतम उपलब्धिले मन बुझाउन नसकिएला। नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बढ्नेछन् भने नयाँ काम समेत पाइनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभावको साथै काम सम्पादन गर्ने क्षमता बढ्नेछ, तर अनावश्यक वाद विवादमा परिने योग छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज होसियारका साथ काम लिनुपर्ने समय छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिनेछन्। सानो प्रयत्नले राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। मेहनतले कृतिमानी दिलाउन सक्छ। हजुरहरूको राशिफल जे जस्तो भए पनि तपाईँको दिन मङ्गलमय रहोस्। अब सुन्नुहोस् नवग्रह शान्ति मन्त्र।
ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ शान्तिः शान्तिः शान्तिः।
भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला। र हजुरहरूको ग्रहदशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधे श्याम।